अमेरिकाबाट बेपत्ता भएकी नेपाली नर्स ममता काफ्ले भट्टको घटनाले फेरि नयाँ मोड लिएको छ। एक एक प्रमाण भेटाएपछि सामाजिक सञ्जालमा भयो डरलाग्दो खुलासा। आउनुहोस्, यो पुरा जानकारी यसै भिडियो मार्फत दिनेछौँ। यो भिडियो अन्तिमसम्म हेरेर मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा जानकारी गराएर हामीसँगै जोडिनुहोला। हामी दिनेछौँ हरेक दिन यस्तै नयाँ ताजा अपडेटहरू। झन्डै 2 वर्षदेखि रहस्य बनेको यस प्रकारको अनुसन्धानकर्ताहरूले सम्पूर्ण फोरेन्सिक प्रमाण फेला पारेपछि घटनाले पुनः चर्चा पाएको हो। अदालतमा पेश गरिएका नयाँ कागजात अनुसार अनुसन्धानका क्रममा बरामद गरिएको एउटा आरामबाट मानव कङ्काल, रौँ तथा अन्य जैविक अवशेषहरू फेला परेका छन्। फोरेन्सिक टोलीले आरामबाट 3 वटा मानव कङ्काल, 13 वटा कपालका टुक्रा र विभिन्न सूक्ष्म कणहरू सङ्कलन गरेको जनाएको छ। फेला परेका कपालमध्ये 3वटा नमुना डिएनए परीक्षणका लागि उपयुक्त देखिएको थप विश्लेषणका लागि प्रयोगशालामा पठाएको छ। अनुसन्धानका अधिकारीका अनुसार नमुनाहरूले घटनाबारे थप महत्त्वपूर्ण तथ्य खुलाउन मद्दत गर्न सक्छन्। सन् 2024मा भर्जिनियाको मानस पार्कबाट हराएकी 28 वर्षीय ममताको अवस्था अहिलेसम्म अज्ञात छ। उनका श्रीमान नरेश भट्टमाथि हत्या तथा शव लुकाएको आरोपमा मुद्दा चलिरहेको यद्यपि आयोजक पक्षले हत्या भएको दावी गरे पनि ममताको शव हालसम्म फेला परेको भने छैन। नयाँ फोरेन्सिक प्रमाण सार्वजनिक भएसँगै न्यायको प्रतीक्षामा रहेका परिवार र शुभचिन्तकहरूमा फेरि आशा जागेको छ। अब डिएनए परीक्षाको नतिजाले यो बहुचर्चित घटनाले रहस्यमय समर्थक महत्त्वपूर्ण कदम सक्ने अपेक्षा गरिएको छ। सामाजिक सञ्जालमा यतिबेला चौतर्फी तारिफ भइरहेको छ। आदरणीय दर्शकवृन्द, यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिन पनि अवश्य नभुल्नुहोला। अहिले पनि भिडियोको अन्तिममा छौँ, छुट्टिन्छौँ। हस्त नमस्ते, जय नेपाल।